हेरिरहेछन्। पाठा त तँलाई देखेर आएको क्या हुन्छ सर। रहर लाग्दो रहेछ बाख्रा लिएर जानु पर्यो एउटा दुइटा। हिँडेनन् क्या यी।
त्यो बोकाहरू पनि कोठा खोल्दै जा। पख एकछिन, पख पख पख।
सबभन्दा सानो के हेर चाहिँ।
नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म तपाईँलाई हाम्रो खोर देखाउँछु र सँगसँगै हामीले खोरमा चाहिँ बेलुका चाहिँ के कस्ता कार्यहरू गरिन्छ भनेर त्यो पनि देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो, त्यसै गरी चाहिँ हाम्रो फार्मका विभिन्न गतिविधिहरू लगायत नितान्त कृषि भ्लगहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म तपाईँलाई हाम्रो खोर देखाउँछु है त। यो कोठामा चाहिँ हाम्रो भर्खरै घाँस दानामा लाग्दै गरेको पाठाहरू छ। यसले चाहिँ हामीले यिनीहरूलाई दाना खुवाइरहेको छौँ। अहिले म घाँस खुवाउँछु, त्यो घाँस खुवाएको पनि तपाईँहरूले चाहिँ अपडेट गराउँछु है त। यो चाहिँ हाम्रो वैशाखको पाठाहरू हो। त्यसै गरी यहाँ चाहिँ हाम्रो अलिकति ठुलो भएको पाठाहरू छ। यो चाहिँ चैततिरको हो। प्रायः अधिकांशले यहाँ जम्ला पाएको कारणले गर्दाखेरि हाम्रो पाठाहरू चाहिँ त्यति राम्रो भइसकेको छैन यो लटमा चाहिँ। अनि त्यसै गरी चाहिँ हाम्रोमा यहाँ थोरै खसी, दुईवटा खसी, दुईवटा बोकाहरूलाई चाहिँ हामीले यो कोठामा राखिरहेको छौँ। अनि हामीले चाहिँ यो बोकाहरूलाई प्रयोग गरिरहेको छैनौँ। यिनीहरूलाई चाहिँ हामीले यहाँ इनब्रिडिङ हुन्छ भनेर चाहिँ हामीले यो कोठाबाट बाहिर निकाल्दैनौँ। अहिले चाहिँ बाख्रा चाहिँ बाली लाग्ने सिजन भएकोले यो बोकाहरू खसीहरू चाहिँ एनी टाइम यहीँ बस्ने हो। त्यसै गरी हाम्रो फार्ममै हुर्केको एउटा सानो 4-5 महिना पुग्दै गरेको बोका चाहिँ यहाँ सिङ्गल छ। अनि त्यसै गरी हाम्रो चाहिँ यहाँनिर 5-6वटा बाख्राहरूलाई चाहिँ हामीले यो कोठामा राखिरहेको छौँ यहाँनिर। अनि हामीले अहिले ब्रिडको लागि प्रयोग गरिरहेको बोका चाहिँ यो छ। हामीले चाहिँ अहिले यो बोकालाई चाहिँ ब्रिडको लागि प्रयोग गरिरहेको छौँ। यसले यहाँ मकै खाइरहेको छ। मैले तपाईँहरूलाई चाहिँ योभन्दा अगाडिको भिडियोमा बोका आउँदैछ, म अर्को नेक्स्ट भिडियोमा चाहिँ अपडेट गराउँछु भनेको थिएँ। यो बोका हामीले चलाइरहेको छौँ अहिले चाहिँ। अनि त्यसै गरी यता साइडमा पनि हाम्रो चाहिँ बाख्राहरू नै छ, बाख्राहरूलाई नै राखेको छौँ हामीले यो साइडमा पनि। अनि यता पनि हाम्रो बाख्राहरू छ भने हाम्रो यो प्यासेजमा चाहिँ हाम्रो पठाङ्गी साइजहरू भनौँ न, करिब 6-7 महिनाकोलाई चाहिँ हामीले यो प्यासेजमा राखिरहेको छौँ। र यिनीहरू चाहिँ अहिले ठ्याक्कै सबै चाहिँ हाम्रो घाँसको वेटिङमा बसिरहेको छन्। म अहिले घाँस खुवाउने छु, त्यो घाँस खुवाएको पनि तपाईँहरूले चाहिँ देखाउने छु भने हामीले चाहिँ यो सानो पाठाहरूलाई, त्यसै गरेर यहाँ यो पाठाहरूलाई र यो खसी बोकाहरूलाई चाहिँ हामीले दुई टाइम दाना खुवाउँछौँ भने हामीले नितान्त बाख्राहरूलाई चाहिँ बिहानको समयमा मात्रै दाना खुवाउने गर्छौँ। हामीले चाहिँ बाख्राहरूलाई बेलुकाको लागि घाँस खुवाउँछौँ। हाम्रो घाँस चाहिँ यहाँ रेडी छ। यहाँ चाहिँ हाम्रो सुपर नेपियर घाँस मात्रै छ। अहिले चाहिँ हामीसँग सुपर नेपियर पर्याप्त छ। त्यो भएकोले हामीले चाहिँ बेलुकाको समयमा चाहिँ सुपर नेपियरै खानिदिरहेको हुन्छौँ भने हामीले बिहान चाहिँ डाले घाँसहरू बाहिर कम्पाउन्डमा निकालेर खानिदिन्छौँ। अनि हामीले घाँस टुक्राउने मेसिन चाहिँ यो हो। यो चाहिँ अलिकति इन्डियन मेसिन छ। हामीले चाहिँ यो मेसिनले चाहिँ प्रयोग गरेर चाहिँ यो घाँसहरूलाई चाहिँ यसरी टुक्राउने गर्छौँ। अब म तपाईँलाई घाँस खुवाएको पनि भिडियो देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। ल अब हामी चाहिँ बाख्राहरूलाई घाँस खुवाउँछौँ। भाइले घाँस ल्याउँछौँ, भाइ घाँस ल्याउँछ। यसमा हामीले चाहिँ यो आरीहरूमा उठाउँछौँ है घाँस चाहिँ।
हामी चाहिँ अब बाख्रालाई घाँस लान्छौँ। यो चाहिँ बेलुकाको बाख्राको घाँस हो।
ल अब घाँस खान्छन् बाख्राले, मस्त घाँस कुरेर बसिरहेछन् हाम्रो बाख्राहरूले। ल हाम्रो चाहिँ यस्तो छ है घाँस उठाउने सिस्टम चाहिँ है। हामीले यस्तोमा चाहिँ घाँस उठाएर यो डुरमा खुवाउने हामीले चाहिँ घाँस। अनि हामीले चाहिँ यो घाँस खुवाउने डुर चाहिँ जसको प्लेन पाताको बनाएको छौँ कि हामीले। यसले चाहिँ घाँस दानाहरू खुवाउन पनि अलिकति सजिलो हुने भयो। अनि त्यसरी घाँस खुवाइसकेपछि सफा गर्नलाई पनि अलिकति सजिलो भयो, दानाहरू खुवाउनलाई पनि हुन्छ क्या। त्यो भएकोले अलिकति कस्ट पनि सस्तो नै हुने रहेछ क्या यो चाहिँ। अब यो काठहरू मेटेरियलहरू प्रयोग गरिरहेको छौँ हामीले। अनि बाहिर किन्ने डुडहरू भन्दा पनि एकदमै सस्तोमा चाहिँ यो डुडहरू चाहिँ बन्दो रहेछ। यो यसरी घाँस टुक्रा बनाएर खुवाउँदा चाहिँ अलिकति घाँस चाहिँ एकदमै कम वेस्टेज हुँदो रहेछ क्या झुन्डाको कम्पेरिजनमा। यदि हामीले चाहिँ झुन्डाएर खुवाउँथ्यौँ भनेदेखि चाहिँ घाँस चाहिँ बाख्राहरूले त्यो डोरी फुकाउने होइन, त्यसै गरी डुरमा हाल्दा तल झर्ने हुँदो रहेछ कि। अनि सग्ला सग्लै हाल्दा नटुक्रै हाल्दाखेरि अनि यसरी टुक्राएर हालिसकेपछि अब धेरै फाइदा हुने क्या, घाँसहरू कम वेस्टेज जाने अनि थोरै घाँसले पनि धेरै बाख्राहरूलाई चाहिँ हामीले सजिलैसँग पाल्न सक्ने। यो पाठाहरूलाई चाहिँ हाम्रो दुईवटा डोर बनाएको छ हामीले। पहिले यताको एउटा मात्रै डोर थियो जसमा चाहिँ 12-13वटा पाठाहरू चाहिँ इजिली आउँथ्यो। त्योभन्दा धेर भइसकेपछि चाहिँ अलिकति पाठाहरूलाई घाँस खानलाई एकदम असहज हुने क्या, नअट्ने भएको कारणले हामीले यतापट्टि यो सानो डुड एडिसनल गराएको छौँ, यता डुड एड गराएको छौँ। यति भइसकेपछि हामीले यो कोठामा लगभग 20-22वटा पाठाहरूलाई चाहिँ कुनै पनि समस्या आउँदैन, सजिलैसँग अट्छन् भनौँ न।
हामीले चाहिँ यो पाठाहरूलाई चाहिँ यो भर्खरै घाँस खान सिक्दै गरेको पाठाहरूलाई चाहिँ यो यहाँ डुँड पनि छैन, यो ठाउँ अलिकति साँघुरो छ। अनि यिनीहरूले कटिङ गरेको घाँस त्यति राम्रोसँग पनि खान सक्दैनन् नि त। त्यो भएकोले हामीले चाहिँ यो डाले घाँसहरूलाई झुन्डाइरहेको छौँ। हाम्रो चाहिँ यहाँ चाहिँ कोसे अकोसे घाँसहरू मिसाएर झुन्डाइरहेको छौँ, जसमा चाहिँ हाम्रो खनिम घाँस छ अकोसेमा भने कोसेमा चाहिँ हाम्रो यो मेन्दोला भन्ने घाँस छ। अनि सानो उमेरको पशुहरूलाई चाहिँ हामीले यो मेन्दोला घाँस एकदमै थोरै खुवाउने हो होइन। अनि यो मेन्दोला भन्ने घाँस चाहिँ अलिकति धेरै खुवायौँ भने चाहिँ यिनीहरूको त्यो पाचन प्रणाली त्यति राम्रोसँग विकास नभएको कारणले पचाउन नसकेर पेट ढाडिने जस्ता समस्याहरू देखिन्छ। अनि हाम्रो बाख्राहरूले पाठाहरूले चाहिँ यो घाँस चाहिँ मस्त भएर चाहिँ यो एक बिटा घाँस चाहिँ खाइसक्छन्। अहिले घाँस खान सिकिरहेछन्, राम्रोसँग घाँस खाइरहेछन्। हाम्रो यो बारे बोका छ यहाँ चाहिँ, यसलाई पनि हामीले चाहिँ कोसे अकोसे घाँस चाहिँ मिलाएर नै झुन्डाइरहेको छौँ। अहिले चाहिँ के छ भने ठ्याक्क हाम्रो बोकाको चाहिँ बाली लाग्ने सिजन छ, बाख्राहरू चाहिँ एकदमै दिनको 4-5 वटा बाख्रा हिटमा आइरहेको हुन्छ। त्यही भएकोले अनि यसले त्यो टुक्रा घाँस त्यति राम्रोसँग नखाने भएकोले हामीले चाहिँ यो कोसे अकोसे घाँस मिसाएर यसलाई पनि यहाँ झुन्डाइरहेको छौँ। हाम्रो बोकाले मस्त भएर यो घाँस खाने गर्दछ। लगभग हाम्रो खोरको भित्री भाग भनौँ न, घाँस खाँदै गरेको बेलुकाको दृश्य चाहिँ यस्तो देखिन्छ। अघि भने चाहिँ म फेरि पनि तपाईँहरूलाई चाहिँ अपडेट गराउने नै छु। यो कोठामा चाहिँ हाम्रो सानो पाठाहरू चाहिँ घाँस खान सिक्दै गरेको पाठाहरू छन्। त्यसै गरी यहाँ चाहिँ त्योभन्दा अलिकति ठुलो पाठाहरू थिए अघि, तिनीहरू नै छन् होइन। त्यसै गरी यहाँ हाम्रो बोकाहरू चारवटा बोका खसी नै छन्। अनि अघि भिडियोमा यहाँ देखाउँदा चाहिँ एउटा मात्रै बोका राखिरहेको थियौँ हामीले। एनी टाइम चाहिँ त्यो एउटा मात्रै राख्ने हो भने यो पाठाहरूले चाहिँ बिचमा चाहिँ अलिकति डराएर खाँदैन घाँसहरू। त्यो भएकोले यो पाठाहरूलाई पनि यहीँ राख्दैछु। एकछिन घाँस खाउन्जेल मात्रै बस्छन् यिनीहरू, त्यसपछि भनेको यिनीहरू सबै बाहिर प्यासेजमा निक्लिने हो। त्यसै गरी बाख्राहरू यता पनि छन्, यता पनि हाम्रो बोकालाई घाँस यता पनि छ, त्यता पनि छ। त्यसै गरी हाम्रो बाख्राहरू यता पनि छन्, खाइरहेछन् घाँसहरू। यता पनि मस्त भएर चाहिँ हाम्रो बाख्राहरूले घाँस खाइरहेको अवस्थामा छन् भने हामीले यो बिचमा प्यासेजमा बस्नेहरूलाई कतिपय बाख्राहरू चाहिँ अलिकति डराउने पनि हुन्छन् कि यो ग्रुपमा खानलाई, तिनीहरूको लागि भनेर चाहिँ हामीले यो यस्तो आरीहरूमा पनि ठाउँ ठाउँमा चाहिँ घाँसहरू राखिदिने गरेका छौँ।
यो चाहिँ 8-10 सेकेन्ड जति लगाएपछि चाहिँ फेरि
अहिले चाहिँ ठ्याक्क हाम्रोमा घाँसहरू चाहिँ पर्याप्त हुँदैछ क्या। योभन्दा अगाडि चाहिँ चैत वैशाखमा चाहिँ हाम्रोमा घाँसको एकदमै चरम अभाव भएकोले हाम्रो बाख्राहरू चाहिँ त्यो टाइममा चाहिँ अलिकति दुब्लो पातलो थिए। अनि बिस्तारै घाँसहरू अब हुँदै गएपछि, उत्पादन हुँदै गएपछि हाम्रो बाख्राहरू पहिलाको अवस्थामा आउँछन् भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। अहिले हेर्दै गर्नु होला, बिस्तारै हाम्रो बाख्राहरू चाहिँ फेरि पहिलेको अवस्थामा फिर्दै जाँदैछन्। अनि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नबिर्सिनु होला। अनि हजुरहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना चाहिँ तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुभयो भने हामीलाई थाहा हुनेछ कि हजुरहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर। अनि तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि अझै पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो, हाम्रो फार्मका विभिन्न गतिविधिहरू, त्यसै गरी नितान्त कृषि भ्लगहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।